नमस्ते सबैजनालाई, स्टक एनालाइसिसको भिडियो लिएर आइसकेको छु। हिजो चाहिँ मैले तपाईहरुलाई CHDC, Hathway, NRN, HDL, KDL र HRL को चाहिँ स्टक एनालाइसिस भिडियो लिएर आएको थिएँ, जुन चाहिँ धेरैजना साथीहरू चाहिँ टपमा फस्नु भएको थियो। उहाँहरूको लागि चाहिँ मैले विशेष रूपमा चाहिँ भिडियो लिएर आएको थिएँ भने आज फेरि NWCL, KBL, PHCL, upper, GUFL र JBBL को चाहिँ स्टक एनालाइसिस भिडियो लिएर आइसकेको छु। धेरैजना साथीहरूले चाहिँ यो स्टकहरूमा चाहिँ माथिल्लो लेभलमा चाहिँ गएर फस्नु भएको रहेछ। उहाँहरूले चाहिँ एउटा भिडियो, विशेष भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो उहाँहरूको लागि। र जो नयाँ हुनुहुन्छ उहाँहरूसँग खातामा छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ है त। ल अब हामी सुरु गरौँ NWCL बाट है त। हेर्नु त, NWCL को चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ एउटा 800 को लेभल छ, जुन NWCL मा चाहिँ पहिलाको रेजिस्टेन्स भनेको चाहिँ यो 960 को लेभल थियो, जुन रेजिस्टेन्स लेभल थियो यहाँनिर। यसलाई चाहिँ जुन एउटा ब्रेकडाउन गर्यो, त्यसपछि चाहिँ अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 800 को लेभल छ। NWCL चाहिँ तपाईँहरूले 800 को लेभलमा आयो भने चाहिँ फेरि पनि बाई ब्याक गर्न सक्नुहुन्छ। जुन एउटा पहिलाको हाई बनाएको थियो 1250 को एउटा टप बनाएको थियो, त्यसपछि अहिले एकदमै फल आएको छ, 870 मा आएको छ। आज चाहिँ एउटा डोजी क्यान्डल बनाएको रहेछ। तपाईँहरूले यसलाई 800 तिरको लेभलमा आयो भने पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यदि 960 ब्रेकआउट गर्यो भने पनि तपाईँहरूले फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ 1100 को लेभल र सेकेन्ड टार्गेट भनेको चाहिँ यो 1250 को लेभल चाहिँ तपाईँले टार्गेट राखेर NWCL लाई चाहिँ यो लेभलतिर 800 को जोनतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र यदि खातामा छ भने पनि तपाईँले होल्डै गर्नुहोला, 800 भन्दा माथि होल्डै गर्नुहोला, 800 को नजिकतिर तपाईँहरूले फेरि पनि एड गर्न सक्नुहुन्छ त NWCL। र अर्को रहेको छ कुमारी ब्याङ्क। हेर्नु त, कुमारी ब्याङ्क चाहिँ यो लेभलमा चाहिँ एकदमै खेलिरहेको छ। यो लेभलमा चाहिँ एकुमुलेसन त भइरहेको होइन कुमारी ब्याङ्क। हेर्नु है त, यो लेभलमा यहीँ घुमिरहेको छ, जुन एउटा 200 को एउटा स्ट्रङ सपोर्ट जोन छ, यो जुन चाहिँ अहिलेसम्म ब्रेकडाउन गर्न सकेको छैन। तपाईँहरूले 200 भन्दा माथि चाहिँ कुमारी ब्याङ्कलाई चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ, लङ टर्मको लागि सोचेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले कुमारी ब्याङ्क 200 को नजिक छ भने बुलमा पक्कै पनि 400-500 त पक्कै पनि गइहाल्छ। तपाईँहरूले यसलाई लङ टर्मको लागि चाहिँ सोचेर चाहिँ 200 सम्म चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त कुमारी ब्याङ्क। र अर्को रहेको छ PHCL। हेर्नु त, PHCL चाहिँ जुन एउटा टप बनाएको थियो यहाँनिर 488 को एउटा लेभल थियो, त्यो लेभलबाट चाहिँ अहिले 317 को लेभलमा झरिसकेको छ। हेर्नु त, PHCL चाहिँ अहिले एउटा स्ट्रङ सपोर्ट जोन, पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स थियो, त्यसपछि यहाँनिर एउटा स्ट्रङ सपोर्ट थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो। अहिले फेरि यही लेभलमा 300 को लेभलतिर चाहिँ आउन खोज्दैछ। तपाईँहरूले PHCL लाई चाहिँ 300 को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि धेरै नै झरिसकेको छ, 488बाट चाहिँ 300 को लेभलतिर आउन खोज्दैको छ। आज पनि एउटा स्पिनिङ टप क्यान्डल बनाएको रहेछ। तपाईँहरूले यसलाई 300 को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 360 को लेभल। हेर्नु त, जुन पहिलाको यो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स यत्रोचोटि यहाँनिर हिट गरेको थियो। अबको हाम्रो टार्गेट भनेको चाहिँ 360 को लेभल चाहिँ फर्स्ट टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ जुन पहिलाको टप यो 400 को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। तपाईँले यसलाई 300 को लेभलमा चाहिँ 300 को वरिपरि 300 अथवा 305 10 तिर चाहिँ पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त PHCL। र अर्को रहेको छ अप्पर तामाकोसी। अप्पर पनि हेर्नु त, यो एउटा टप बनाएको थियो 295 को लेभलबाट चाहिँ 198 लगभग 100 रुपियाँ चाहिँ झरिसकेको छ। माथि टपबाट चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा हेर्नु त, अप्पर चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, त्यसपछि यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। फेरि अहिले त्यही लेभलमा चाहिँ आउन खोज्दैछ। 190 को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हो अप्पर। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 220 को लेभल। हेर्नु त, 220 को लेभलमा चाहिँ धेरैचोटि यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ 220 को भने 255 चाहिँ यो सेकेन्ड टार्गेट। यहाँनिर रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि रेजिस्टेन्स बनाएको थियो। यो चाहिँ हाम्रो सेकेन्ड टार्गेट अप्पर। हेर्नु त, तपाईँहरूले यसलाई 190 को लेभलतिर चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि बुलको लागि तपाईँहरूले होल्ड गर्नु होला लङ टर्मको लागि, सर्ट टर्म भन्दा पनि अप्पर चाहिँ लङ टर्मको लागि यो एकदमै हाई क्याप छ, यसलाई लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ। अहिले 190 को लेभलतिर बाई गर्नुभयो भने तपाईँले बुलमा पक्कै पनि 400-500 त यो पुगिहाल्छ।
त्यही भएर लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ तपाईँले अप्परलाई हेर्न सक्नुहुन्छ। यो लेभल 190 को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ GUFL। यसमा पनि धेरैजना साथीहरू फस्नु भएको रहेछ। यदि खातामा छ भने 600 भन्दा माथि होल्ड गर्नु होला। यदि 600 भन्दा तल गयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त GUFL चाहिँ के भएको छ भन्दाखेरि जुन एउटा पहेँलो ट्रेन्ड लाइन छ यहाँबाट चाहिँ माथि गएको थियो, फेरि यही लेभलमा आएको थियो, यहाँबाट माथि गएको थियो, फेरि यही लेभलमा आएको थियो, यहाँबाट यसरी माथि गएको थियो, अहिले फेरि यही 600 को लेभलमा आउन खोज्दैछ। तपाईँहरूले यसलाई 600 को लेभलतिर चाहिँ यसलाई लङ टर्म भन्दा पनि यसलाई सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ यसको जुन हेर्नु त यहाँनिर एउटा रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि रेजिस्टेन्स बनाएको थियो, अहिले त्यही लेभलमा आउन खोज्दैछ। तपाईँहरूले यसलाई 600 को लेभलतिर चाहिँ पार्सियल्ली सर्ट टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त GUFL। र अर्को रहेको छ JBBL। हेर्नु त JBBL चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो पनि एउटा 440बाट चाहिँ 100 रुपियाँभन्दा बढी नै घटिसकेको छ। यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स थियो। यसलाई ब्रेकआउट गर्यो। अहिले फेरि यही लेभलमा तपाईँहरूले यसलाई 310 को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ JBBL। हेर्नु त यत्रोचोटि यही ट्रेन्ड लाइनलाई चाहिँ टच गर्दै टच गर्दै यही ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दै अहिले फेरि यही लेभलमा आएको छ। तपाईँहरूले यसलाई 310 को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँहरूले मिड टर्म या लङ टर्मको लागि होल्ड गर्नुभयो भने यसले पनि तपाईँहरूलाई राम्रो प्रफिट दिन सक्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई बाई सेल अथवा होल्डको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। यो भिडियोले तपाईँहरूलाई सपोर्ट रेजिस्टेन्स टार्गेट सबै चाहिँ यो भिडियोले तपाईँहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनसक्छ, किनकि मैले पुरै एकदमै क्लियरली रूपमा तपाईँहरूलाई चार्टसहित देखाइदिएको छु यो भिडियोमा। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदम धेरै नै हेल्पफुल हुनेछ। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला, म त्यसको छुट्टै भिडियो लिएर आउनेछु। र आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग अन्तिमसम्म हेरिदिनु होला। आजलाई यति नै, हस्त नमस्ते।